हेलो साथीहरू, के छ खबर हजुरहरूको? मेरो पनि एकदम ठिक छ। मैले चाहिँ दिउँसोदेखि भ्लग स्टार्ट गर्न थालेको। स्वागत छ तपाईँहरूलाई मेरो मिनी भ्लगमा। म चाहिँ आज तपाईँहरूलाई देखाउन चाहन्छु, देखाउँदैछु मेरो करेसाबारीमा के के फलेको छ हेर्नु। मेरो करेसाबारीमा चाहिँ फलेको छ बोडी, यहाँ हेर्न सक्नुहुन्छ। हेर्नु है त, लट्टै लटरम्मै फलेको छ। तपाईँहरूको बारीमा चाहिँ के के फलेको छ देखाउनु होला, कमेन्ट गर्नु होला मेरो बारीमा यस्तो फलेछ भनेर। यहाँ देख्न सक्नुहुन्छ यसरी फलेको छ। अनि यता पनि छ सागहरू, यहाँ छ टमाटर, खोर्सानी पनि छ, डल्ले खोर्सानी, मकै छ, यो देख्न सक्नुहुन्छ मकै छ, यो छ करेला, यो के भन्छ यसलाई मलाई ठ्याक्कै नाम थाहा भएन, कर्कलो भन्छ होला सायद। डल्ले खोर्सानी छ, बेसार पनि छ है साथीहरू। अनि यो यस्तो पनि छ, तितेपाती पनि छ, हेर्न सक्नुहुन्छ साथीहरू। तिते करेला पनि साथीहरू फल्दैछ, यहाँ हेर्नु है त फुल्दैछ है, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँ सानो छ बारी। यो पनि चिन्नुहुन्छ होला, यो कालो बनमारा अनि कालो बेसार छ हामीसँग। यहाँ देख्न सक्नुहुन्छ हामीले अमेरिकाको टेक्सासमा पनि हामीले पारिजात, अमला भयो, कागती यसरी गमलामा लगाइरहेछौँ। यहाँ चाहिँ एकदम फल्छ गमलामा लगाएर पनि। अनि अर्को विशेष देखाउनु पर्ने भनेको यहाँ हेर्नु न, धान पनि रोपेको छौँ हामीले। यति धान रोपेको छौँ गमलामा, देख्न सक्नुहुन्छ। अनि फर्सी पनि लगाएको छौँ, काँक्रा पनि छ, फल्दैछ, चिचिलाहरू लाग्दैछ, हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है त, कति राम्रो खोर्सानी पनि छ, डल्ले खोर्सानी फलेको, फलेको खोर्सानी पनि छ। यसरी लगाएको छौँ हामीले। यहाँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ डल्ले खोर्सानी है साथीहरू, हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ। यता चाहिँ हामीले उयो भेन्टा रोपेको छौँ। अनि यता लट्टे साग पनि हेर्नु न कस्तो लग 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 परेको छ। यहाँ हेर्नु न, यत्रो सानो बोट छ र पनि एउटा फलेको छ, फुल्दैछ। यस्तो छ है साथीहरू हाम्रो चाहिँ बारीमा।